मान्नुस् कसैले तपाईँको हातमा आजै 5 लाख नगद राखिदियो र भन्यो कि यो पैसाले एउटा शानदार इभेन्ट म्यानेज गर, तब के तपाईँ बिना प्लानिङ अन्धाधुन्द पैसा उडाउनुहुन्छ? अह, यस्तो कदापि गर्नुहुन्न। तपाईँ एक एक पैसाको हिसाब राखेर बजेट बनाउनुहुन्छ। तर अनौठो कुरा के छ भने अरूको यो 5 लाख म्यानेज गर्न त हामी यति धेरै दिमाग लगाउँछौँ, तर जब आफ्नो कठोर मेहनतको कमाइ म्यानेज गर्ने कुरा आउँछ तब 90% मानिसहरू पूर्ण रूपमा फ्लप हुन्छन्। हामी भन्छौँ मलाई त आफ्नो पाइ पाइको हिसाब थाहा छ, र यही भ्रमका कारण मानिसहरू 80% नयाँ गाडी र 70% महँगो आइफोन EMI मा किनिरहेका छन्। अर्थात् आजकल अरूको अगाडि धनी देखिने चक्करमा मानिसहरू आफ्नै खुट्टामा बन्चरो हान्दै ऋणको यस्तो चक्रव्यूहमा फस्दैछ जहाँबाट निस्किन जीवनभर सङ्घर्ष गर्नुपर्छ। त्यसैले याद राख्नुहोस्, मानिस धेरै कमाएर होइन, कमाएको पैसा सही तरिकाले म्यानेज गरेर मात्र धनी बन्छ। त आजको यो भिडियोमा म तपाईँलाई संसारका बेस्ट सेलर्स किताबहरूबाट सिकेका मनी म्यानेजमेन्टका 3 यस्ता पावरफुल नियमहरू सेयर गर्नेछु जसले तपाईँलाई कहिल्यै पैसाको कमी हुन दिने छैन। र यदि तपाईँहरू पनि देखावटी दुनियाँबाट निस्किएर साँचो अर्थमा फाइनेन्सियल फ्री हुन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start it. Number पहिलो सिक्रेट छ, अफोर्ड गर्न सकिने चिजहरू मात्रै लिनुहोस्। आज यदि हेर्नुहुन्छ भने अधिकतम मानिसहरूको एउटै समस्या छ, त्यो हो उनीहरूलाई सबै कुरा अहिले नै चाहिन्छ। यानि उनीहरू आफ्नो इच्छालाई कदापि पछिसम्मका लागि सार्न सक्दैनन्, अनि चाहे त्यो सामान्य ऋण नै किन लिन नपरोस्। अर्थात् मानिसहरू त्यो समयको पर्खाइ गर्नै सक्दैनन् जब उनीहरू साँचो अर्थमा त्यो कुरालाई अफोर्ड गर्न सक्छन्। उनीहरूलाई जुन सामान मनपर्छ उनीहरू त्यसलाई किनिहाल्छन्, चाहे त्यो उनीहरूको हैसियत बाहिर नै किन नहोस्। र यसैको नतिजा हो कि आज 70% आइफोन र 80% कार EMI मा किनिँदैछ। अर्थात् सडकमा गुड्ने जति पनि नयाँ गाडीहरू छन् तीमध्ये 80% EMI मा किनिएका हुन् र हरेक 100 जना आइफोन प्रयोगकर्ताहरूमध्ये 70 जना प्रयोगकर्ता यस्ता छन् जसले त्यसलाई अफोर्ड गर्न नै सक्दैन, तैपनि किन्दैछन्। किन? किनभने उनीहरूलाई मानिसहरूको अगाडि आफूलाई धनी देखाउनु छ र यस्तो गरेर उनीहरू अरूलाई होइन आफूलाई मूर्ख बनाइरहेका छन्। अनि यसै चक्करमा उनीहरू आफ्नो हैसियतभन्दा बढी पैसा खर्च गरिदिन्छन्, जसले गर्दा उनीहरू अझ गरिब बन्दै जान्छन् र एउटा यस्तो ट्र्यापमा फस्दै जान्छन् जसबाट निक्लिन उनीहरूलाई कयौँ वर्ष मेहनत गर्नुपर्ने हुन्छ। जहाँ एउटा भनाइ पनि छ, जति ओढ्ने च्यादर छ त्यति नै गोडा तन्काऊ। तर आजका युवा च्यादर त ठुलो बनाउन सकिरहेको छैन, तर आफ्नो गोडा पसारिरहेका छन्, जहाँ उनीहरू लोन लिएर भए पनि आफ्नो मनपर्ने सामान तुरुन्तै किनिहाल्छन्। त्यसैले उनीहरूसँग कहिल्यै पैसा बचत हुँदै हुँदैन, जसले गर्दा उनीहरू सधैँ पैसाको अभाव झेलिरहन्छन्। त्यसैले यदि कुनै पनि सामान जुन तपाईँहरू किन्नुहुन्छ त्यसलाई किन्नु अघि तपाईँहरूले आफूले आफूलाई एउटा प्रश्न अवश्य सोध्नुपर्छ र त्यो हो, के म यो सामान अफोर्ड गर्न सक्छु कि सक्दिनँ? किनकि यदि तपाईँहरूले यस्तो गर्नु भएन भने तपाईँहरू यस्ता अनावश्यक सामानहरू किनिरहनुहुन्छ जसलाई तपाईँहरू वास्तवमा नै अफोर्ड गर्न सक्नु हुँदैन र जसले गर्दा बिस्तारै बिस्तारै यो तपाईँहरूको बानी बन्दै जान्छ अनि बिस्तारै बिस्तारै तपाईँ लोनको ट्र्यापमा फस्दै पनि। तर यदि तपाईँले आफूले आफूलाई सोध्नुभयो कि जुन सामान म किन्दैछु के म त्यसलाई अफोर्ड गर्न सक्छु, तब यो अवस्थामा तपाईँहरू अनावश्यक खर्चबाट बच्नुहुन्छ, तपाईँको पैसा बचत हुन्छ अनि तपाईँ ती पैसालाई सेभ गरेर इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ र इन्भेस्टमेन्टबाट भएको त्यही ग्रोथ तपाईँहरूलाई केही समयपछि पूर्ण रूपमा फाइनेन्सियल फ्रिडम दिनेछ। र म एउटा कुरा सेयर गर्न चाहन्छु जुन मैले सायद एक किताबमा पढेको थियो, जहाँ भनिएको थियो कि विकास सधैँ कम्पाउन्डिङ मार्फत सञ्चालित हुन्छ र यसले समय लिन्छ, तर विनाश एकल असफलताको बिन्दुबाट सुरु हुन्छ जुन सेकेन्डभरमा हुन सक्छ। अर्थात् तपाईँको पैसा बिस्तारै बिस्तारै कम्पाउन्डिङको माध्यमबाट ग्रो हुन्छ, तर बर्बादी रातारात तपाईँहरूको एक गलत निर्णयबाट पनि हुन सक्छ। त्यसैले यो कुरा सधैँ याद राख्नुहोस्। नम्बर दोस्रो सिक्रेट छ, बजेट बनाउनुहोस्। यो पोइन्ट सबैभन्दा महत्त्वपूर्ण र रोचक छ, किनभने यदि तपाईँले यसलाई छुटाउनु भयो भने तब तपाईँहरूले पुरा भिडियो नै मिस गर्नुभयो। अर्थात् आफ्नो पैसालाई म्यानेज गर्नको लागि सबैभन्दा राम्रो र बेस्ट तरिका हो बजेट बनाउनु। तपाईँले हरेक महिना एउटा बजेट बनाउनुपर्छ र यो सधैँ 3वटा स्टेपमा बन्छ, जहाँ पहिलो स्टेप मेकिङ बजेट, दोस्रो स्टेप ट्र्याकिङ बजेट र तेस्रो स्टेप एनालाइजिङ बजेट। यहाँ सबैभन्दा पहिले तपाईँले एउटा राम्रो बजेट बनाउनु पर्नेछ, जसमा तपाईँले सबैभन्दा पहिला दुईवटा कोलम खिच्नुहोस्। एक साइडमा तपाईँले आफ्नो सम्पूर्ण आम्दानी लेख्नुपर्छ र दोस्रो साइडमा आफ्ना सम्पूर्ण खर्चहरू।
अनि फेरि तपाईहरु हेर्नुस् कि तपाईको कुल आम्दानी र कुल खर्च कति छ, र यही हो जो अधिकांश मानिसहरू गर्ने गल्ती पनि, यानि कि उनीहरू बजेट बनाउने पहिलो स्टेप त पुरा गरिहाल्छन् तर बाँकीका स्टेपहरू स्किप गरिदिन्छन्, जुन तपाईहरुले कदापि गर्नु हुँदैन। किनकि यदि तपाईँ आफ्नो जीवनमा मनी म्यानेजमेन्टप्रति सिरियस हुनुहुन्छ भने तपाईँले यी तीनैवटा स्टेपहरू कुनै पनि हालमा अवश्य पुरा गर्नैपर्छ। दोस्रो स्टेप ट्र्याकिङ बजेट। हेर्नुहोस् कि तपाईँ आफ्नो बजेटभन्दा बढी फाल्तु खर्च त गरिरहनु भएको छैन र आफ्नो बजेटको हिसाबले खर्च गर्नुहोस्। हेर्नुहोस् कि कुनै त्यस्तो आवश्यक कुरा छुटेको त छैन जुन मैले लेखिनँ र त्यसलाई फेरि लेखिदिनुहोस्। तेस्रो स्टेप छ जुन सबैभन्दा महत्त्वपूर्ण स्टेप हो। यो स्टेपलाई राम्ररी बुझ्नका लागि तपाईँ निड्स र वान्ट्सलाई बुझ्नुपर्ने हुन्छ। निड्स यानि ती कुराहरू हुन् जसको तपाईँलाई धेरै नै आवश्यकता हुन्छ, जसको बिना तपाईँको जीवनमा समस्याहरू आउन सक्छन्, जस्तै बिजुलीको बिल, महिनाको रासन, स्कुल फी, मेडिकल बिल आदि। र वान्ट्स यस्ता कुराहरू हो जसको तपाईँलाई कुनै खास आवश्यकता छैन तर तपाईँको इच्छा छ कि तपाईँ त्यो कुराहरू किन्नुहोस्, जस्तै रेस्टुरेन्टमा खाना खानु, नयाँ फोन लिनु, फिल्म हेर्नु, नयाँ बाइक लिनु। अर्थात् तपाईँले यो हेर्नु छ कि तपाईँका के के निड्स हुन् र के के वान्ट्स, तपाईँले कति पैसा निड्समा खर्च गर्नुभयो र कति पैसा वान्ट्समा। अनि तपाईँहरू आफ्ना वान्ट्सलाई कम गर्नुहोस्, अर्थात् फजुल खर्चलाई रोक्नुहोस् र आफ्नो बजेटमा जहाँ जहाँ लुप होल देखिन्छ त्यसलाई आफ्नो आवश्यकता अनुसार परिमार्जित गर्नुहोस्। फेरि यसका लागि तपाईँहरूले यो 50-30-20 नियमको पनि प्रयोग गर्न सक्नुहुन्छ। यानि यो नियमले भन्छ कि तपाईँहरूले सधैँ आफ्नो तलबको 50% आवश्यकतामा खर्च गर्नुपर्छ, 30% इच्छामा र 20% भने सेभ गरेर इन्भेस्टमेन्टमा। अब फेरि हुनसक्छ धेरै मानिसहरूले यसलाई फलो गर्न नसक्ला किनभने उनीहरूको स्यालेरी धेरै कम छ। त्यसैले जो मानिसहरूको स्यालेरी कम छ तब उनीहरूले यसलाई मोडिफाई गरेर 70-20-10 को नियम बनाउन पनि सक्नुहुन्छ। तर यो अनिवार्य छ कि तपाईँले आफ्नो स्यालेरीको कम्तीमा 10% सेभ गरेर अवश्य इन्भेस्टमेन्ट भने गर्नैपर्छ। हेर्नुहोस्, मानिसहरू पैसा कमाउनको लागि सायद के केसम्म गर्दैनन्, तर याद रहोस् यसको कुनै फाइदा छँदै छैन जबसम्म तपाईँ आफ्नो पर्सनल फाइनेन्सको ज्ञानलाई राम्रोसँग सिक्नुहुन्न र तबसम्म धेरै चान्सेस यही हुन्छ कि तपाईँ आफ्नो पैसा बर्बाद गर्नु नै हुन्छ। त्यसैले त भन्छ नि, संसारमा 90% लटरी विजेताले आफ्नो 5 वर्षको करियरभित्र नै आफ्नो सम्पूर्ण पैसा गुमाइदिन्छन्, चाहे त्यो लटरी जति नै धेरै नै किन नहोस्। नम्बर तेस्रो सिक्रेट छ, आफ्नो क्षमताभन्दा मुनि रहेर बाँच्नुहोस्। सायद तपाईँलाई लागिरहेको होला कि म तपाईँलाई कन्जुस बन्नका लागि भनिरहेको छु, तर त्यस्तो बिल्कुल होइन। अर्थात् यसको मतलब यो हुँदै होइन कि तपाईँ आफ्नो आवश्यकताहरूबाट मुख मोडेर माग्ने जस्तै बन्नुहोस्। बरु यसको मतलब त यो हुन्छ कि तपाईँ आफ्नो पैसालाई व्यवस्थित तरिकाले प्रयोग गर्नुहोस्। जुन कुराको तपाईँलाई आवश्यक छ त्यही कुराहरूमा पैसा खर्च गर्नुहोस्, अनावश्यक कुराहरू नकिन्नुहोस्, किनभने यसको नतिजा अहिले सायद तपाईँले देखिरहेको छैन। यसको नतिजा तपाईँलाई तब देखिनेछ जब तपाईँको केही उमेर ढल्केपछि र त्यस समय तपाईँ पछुताउनु पर्ने हुन्छ कि मैले पैसा कमाएको थिएँ तर म त्यसलाई म्यानेज गर्न सकिनँ। यानि कि हामी लगायत अधिकांश मानिसहरूको बानी यस्तो बनिसकेको छ कि हामीलाई जुन पनि सामान राम्रो लाग्छ हामी त्यसलाई किनिहाल्छौँ, फेरि चाहे त्यो आवश्यकता हामीलाई होस् या नहोस्। फर इक्जाम्पल, तपाईँ आफ्नो घरको चारैतिर हेर्नुहोस्, तपाईँलाई कुनै न कुनै यस्तो अनावश्यक सामान भेटिनेछ जसलाई तपाईँहरूले केवल आफ्नो सोखका लागि किनिदिनु भयो, जसको सायद तपाईँहरूको जीवनमा कुनै खास प्रयोग नै छैन। बरु यसको साटो तपाईँसँग जुन सामान पहिलेदेखि नै छ त्यसको कदर गर्नुपर्छ, किनकि यदि तपाईँ आफ्ना सामानहरूलाई सही तरिकाले प्रयोग गर्नुहुन्छ भने तपाईँ आफ्नो धेरै पैसा बचाउन सक्नुहुन्छ। र तपाईँभित्र जुन बाल्यकालदेखि सामानहरू बर्बाद गर्ने बानी अझै छ, तपाईँले त्यो बानीलाई छोड्नुपर्ने हुन्छ, जसले तपाईँहरूको पैसा खर्च हुनबाट बच्छ र तपाईँहरू पैसाको सही तरिकाले बचत गर्न सक्नुहुन्छ। तब फेरि मनी म्यानेजमेन्टको मतलब यो बिल्कुल हुँदै होइन कि सिर्फ केवल आफ्नो पैसा बचाउनु छ, बरु कि यसको मतलब यो पनि हुन्छ कि तपाईँहरूले आफ्नो पैसा खर्च हुनबाट जोगाउनु। त त्यसैले पैसा कमाउनु एउटा कला हो भने त्यसलाई म्यानेज गरेर मल्टिप्लाई गर्नु एउटा विज्ञान। यदि तपाईँ पनि देखावटी खर्च छोडेर सही बजेट र लगानीको बाटो रोज्नुहुन्छ भने तपाईँलाई फाइनेन्सियल फ्री हुन कसैले रोक्नै सक्दैन। भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।